पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। एक प्रकारले त निराश पनि लाग्छ कहिलेकाहीँ, अब एक प्रकार दुःख पनि लाग्छ, अब किन अरू जस्तो भएन, किन अरू जस्तो चाहिँ अलिकति पृथक फरक खालको किन भए। गिर्नु परेसी मान्छेहरू हदैसम्म गिर्दा रहेछन्, दैव पैसा बनायो। त्यति बेला अब सिक्दै जाँदाखेरि अब भाइको सहारामा कति दिन हिँड्ने, परिवारलाई कति दुःख दिने, कति अब परिवारको एउटा दुःख दिएर परिवारलाई कति उयसमा राख्ने भनेर सोचेँ। त्यस पछाडि म बिर्तामोड सङ्गीत सिक्न गएँ। आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा, कहिले बाढी कहिले हुरी दुखियाको घरमा। अब फाल्टु त अरू म गर्नु केही सक्दिनँ, म्युजिकै हो सबैभन्दा ठुलो कुरो। मेरो जिन्दगी नै म्युजिक हो जस्तो लाग्छ मलाई। कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुट्याएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। ठुला ठुला महलमा त जति बेलै हाँसो, हुनेलाई त दसैँ तिहार नहुनेलाई पासो।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग एकजना पाहुना उपस्थित हुनुहुन्छ। पाहुना झापा सुरुङ्गाका हुनुहुन्छ। जन्मजातै उहाँ अपाङ्ग हुनुभएको छ, उहाँको खुट्टामा प्रब्लम छ र मिठो स्वरका धनी हुनुहुन्छ भक्त विश्वास। तपाईँलाई स्वागत छ।
धन्यवाद, एकदमै सन्चै छु।
सन्चै हुनुहुन्छ अहिले? अहिले म्युजिक सिकिराख्नु भएको छ, कोसँग कहाँ सिकिराख्नु भएको छ?
यो दिल्ली बजार छेउ चण्डीप्रसाद गुरुजीसँग सिकिरहेको छु।
चन्द्रप्रसाद काफ्लेसँग।
हजुर,
सिकाइ कस्तो भइरहेछ अहिले?
लगभग एकदम राम्रो, सोचेभन्दा राम्रो सिकाइराख्नु भएको छ एकदमै धेरै।
अब जन्मजात नै तपाईँ अपाङ्ग हुनुहुन्छ, तपाईँको घरको स्थिति पनि एकदमै दयनीय बुझिएको छ होइन? विगत कालखण्डलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
विगत कालखण्डलाई सम्झिँदाखेरि अब एकदमै दुःख लाग्छ सम्झिँदाखेरि, अब त्यो नाजुक स्थितिहरू सम्झिँदा, परिवारको एउटा दुःख सम्झिँदाखेरि भनेको अब परिवारको लागि यसो केही गरौँ, गर्न सकौँ भन्ने, अब यही म्युजिक क्षेत्रबाटै केही परिवारलाई सुख दिउँ, आफ्नो पनि सपना बनाऊँ र परिवारको पनि सपना बनाऊँ भन्ने एउटा लाग्छ।
अनि तपाईँलाई अहिलेसम्म यो स्थितिसम्म आइपुग्दाखेरि सरसहयोग चाहिँ कसले गरिराख्नु भएको छ?
अहिलेसम्म त सरसफाइ भनेको यसो कतै हिँड्दा यसो साथीहरूले गर्नुहुन्छ, प्रायः साथीहरूसँगै बस्छु म। यहाँ किर्तिपुरमा अहिले पनि साथीहरूसँगै बसिरहेको छु, साथीहरूले गर्नुभएको छ। अहिलेसम्म त अरूले कसैले गर्नु त भएको छैन।
देश विदेशबाट सहयोग आएको छैन? तपाईँ त मिडियामा पनि आइराख्नु भएको छ होइन, यति मिठो गीत गाउनुहुन्छ, तपाईँका सहकर्मी साथीहरू पनि हुनुहुन्छ, सँगै सँगै सिक्ने साथीहरू पनि एकदमै कला क्षेत्रमा लागेका व्यक्तित्वहरू एकदमै कोमल मनका हुन्छन् होइन? कोमल मनहरूले तपाईँलाई केही सरसहयोग गर्नुभएको छैन अहिलेसम्म?
अहिलेसम्म त त्यस्तो म फर्स्ट टाइम मिडियामा आएको फर्स्ट टाइम हो, योभन्दा अगाडि आएको पनि थिइनँ। त्यस्तो सरसहयोग भनेको अहिलेसम्म आएको छैन।
के रहेछ त जीवन त भोगाइ नै हो, भोगाइको बिचमा पनि जीवन जिराख्नु भएको छ होइन? यो जिन्दगी यसरी व्यतीत गर्दाखेरि जीवनलाई कसरी बुझ्नु भएको छ?
जीवनलाई अब एक प्रकारले त निराश पनि लाग्छ कहिलेकाहीँ, अब एक प्रकार दुःख पनि लाग्छ, अब किन अरू जस्तो भएन, किन अरू जस्तो चाहिँ अलिकति पृथक फरक खालको किन भए, अलिकति दुःख पनि लाग्छ। तर अब एक प्रकारले चाहिँ मन बुझाउने ठाउँ पनि छ एउटा, मसँग जे भए पनि कला छ, एउटा कलाले माध्यमले सबैसँग चिनिन पाएको छु, देख्न पाएको छु। अब मभन्दा पनि अरू कसैले कतिले संसार देख्न पाउनु भएको छैन, मैले त संसार देख्न पाएको छु होइन। र एउटा कलाको माध्यमबाट विभिन्न महानुभावहरूको मनमा बस्न सफल भएको छु। एकदम त्यो तर्फबाट चाहिँ खुसी लाग्छ, तर अर्को तर्फबाट चाहिँ अलिअलि दुःख लाग्छ।
अब तपाईँ त एकदमै सुमधुर स्वरका धनी पनि हुनुहुन्छ, एउटा गीत सुनौँ न, कुन गीत गाउनुहुन्छ?
गायक दिनेश गौतमले गाउनुभएको गीत पैसाको बारेमा थोरै गाउन गइरहेको छु। हो पैसाको माया, हो पैसाको माया, पैसाको छेउमा बाचा कसम भुल्दा रहेछन्, गिर्नु परेसी मान्छेहरू, गिर्नु परेसी मान्छेहरू हदैसम्म गिर्दा रहेछन्। दैव पैसा बनायो कसले पैसा बनायो। धन्यवाद।
दैव पैसा बनायो कसले पैसा बनायो। ठ्याक्कै अब जीवनको रफ्तार होइन अगाडि बढाउनको लागि चाहिँ पैसा नै आवश्यकता हुन्छ। पैसा नहुँदाखेरि अप्ठ्यारो पनि पर्छ, यो कुरालाई चित्रण गर्न खोजिएको छ गीतमा। अब ठ्याक्कै कला क्षेत्रमै लाग्छु, म गायकै बन्छु भनेर चाहिँ कहिलेबाट सोच्नु भएको थियो तपाईँले?
मैले 2068 सालबाट सङ्गीत सिक्न थालेको हो।
हजुर
अहिले लगभग 7 वर्ष जति भयो। र जब अब म सुरुङ्गामा आदरणीय ध्रुव पाठक सरले सिकाउनुहुन्थ्यो, त्यहाँ सिक्दाखेरि अब भाइले ल्याउने लाने ओहोरदोहोर साइकलमा गर्थ्यो।
हजुर।
त्यति बेला म साइकलमा भाइले पछाडि हालेर लान्थ्यो। त्यति बेला अब सिक्दै जाँदाखेरि अब भाइको सहारामा कति दिन हिँड्ने, परिवारलाई कति दुःख दिने, कति अब परिवारको एउटा दुःख दिएर परिवारलाई कति उयसमा राख्ने भनेर सोचेँ। त्यस पछाडि म बिर्तामोड सङ्गीत सिक्न गएँ। त्यस पछाडि मैले परिवारको लागि पनि केही गर्नुपर्छ। अब
बिर्तामोड कोसँग सिक्नु? कृष्ण योन्जनसँग,
बिर्तामोड मैले सरगम सङ्गीतालयमा आदरणीय कुशेश्वर राई गुरुजीसँग हजुर त्यहाँ सिकेँ।
कुशेश्वर राईसँग?
अनि अब परिवारको लागि केही गरौँ भनेर त्यस पछाडि लगभग 5 वर्ष भयो घरदेखि बाहिरै छु।
परिवारको लागि नै केही गर्छु भन्ने अठोट बोकेर हिँड्नु भएको छ अहिले होइन, साङ्गीतिक माहौलमा रमिराख्नु भएको छ। गीत रेकर्डहरू गर्ने केही त्यस्तो चाँजो पाँचो कसैले मिलाइदिनु भएको छैन अहिलेसम्म?
अहिलेसम्म त त्यस्तो केही आएको छैन होइन, अब कसैले मिलाउनु भएको छैन अहिलेसम्म चाहिँ।
के छ तपाईँको ब्याङ्क खाताहरू केही छ? हाम्रो च्यानलको तौरबाट पनि तपाईँलाई सहयोगहरू हुनसक्छ होइन, देश विदेशमा रहनुभएका सहयोगी मनहरूले तपाईँलाई सहयोग गर्न सक्नुभयो भने के छ त्यस्तो केही छ?
मेरो खाता नम्बर भर्खरै सूत्र इन्टरटेनमेन्टले खोलिदिनु भएको छ, त्यही खाता नम्बर छ।
हजुर, हामी ठिकै छ, डिस्क्रिप्सनमा राखिदिनेछौँ तपाईँको खाता नम्बरहरू पनि होइन। जो देश विदेशमा छरिएर बस्नुभएका आम नेपालीहरू हुनुहुन्छ, जो प्रिय हुनुहुन्छ, प्रिय मनका हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ, हामीले त्यो अपेक्षा पनि राखेका छौँ। अब अर्को गीत सुनौँ न, कुन गीत सुनाउनुहुन्छ?
अर्को गीत गाउनु पर्दाखेरि चाहिँ मेरो आफ्नै आदरणीय साथीको कम्पोज रहेको छ
हजुर
र शब्द पनि साथीकै रहेको छ। म यो गीत आदरणीय सञ्जय पाण्डे सङ्गीतकार र दिनेश खरेलको शब्द रहेको छ।
हजुर, साथीको नाम भन्नु।
यो गीत अलिकति गुनगुनाउन गइरहेको छु। आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा, आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा, कहिले बाढी कहिले हुरी दुखियाको घरमा, कहिले बाढी कहिले हुरी दुखियाको घरमा, आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा। ठुला ठुला महलमा त जति बेलै हाँसो, ठुला ठुला महलमा त जति बेलै हाँसो, हुनेलाई त दसैँ तिहार नहुनेलाई पासो, हुनेलाई त दसैँ तिहार नहुनेलाई पासो, दुई छाक टार्नु पर्ने पसिनाको भरमा, कहिले बाढी कहिले हुरी दुखियाको घरमा, आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा। धन्यवाद।
साँच्चीकै जिन्दगी डरमै व्यतीत भइरहेछ त?
भक्त विश्वासको? यो प्रश्न गरेँ मैले।
के के अलिअलि अब डरमै पनि भइरहेछ, अब कति चाहे आफूले चाहेको सपना पुरा नहुने पो हो कि भन्ने अलिअलि डर पनि लाग्छ घरिघरि। एक प्रकारले अब एउटा आँट छ, अब केही गर्छु भन्ने एउटा आँट पनि छ। म नेपाली सङ्गीतको क्षेत्रमा एउटा केही नाम निकाल्छु, म पनि अरू जस्तै एउटा अब्बल गायकको रूपमा जन्मिन्छु भन्ने एउटा अठोट पनि छ। केही प्रकारले अब अलिअलि मनमा डर पनि छ। अब अरू जस्तो अब आर्थिक रूपमा अलिकति कमजोर भएपछि साङ्गीतिक क्षेत्रमा गाएर मात्रै अब सिकेर मात्रै कुनै कुराहरू पुरा हुन अलिकति असम्भव हुँदो रहेछ। प्रत्येक कुरामा पैसा चाहिँदो रहेछ। हामीलाई गुरुजीले सिकाउँदाखेरि भन्नुहुन्थ्यो, सिकेर मात्रै पनि केही काम छैन, पैसा पनि चाहिन्छ, साथसाथै सिकाइको साथसाथै पैसा भयो भने अलिकति तिमीहरूलाई अगाडि बढ्न सजिलो हुन्छ भन्नुहुन्थ्यो। त्यति बेला अहिले सम्झिँदाखेरि साँच्चै नै वास्तवमा हो जस्तो लाग्छ।
तपाईँ सिकिराख्नु भएको छ, अब यो सिकाइ सिकाइ भोलि सिकिराख्नु भएको छ अहिले, भोलिको यो सिकिरहेको अहिलेको अनुभवलाई भोलि पर्सि तपाईँले सेयर गर्ने हो, तपाईँले भोलि पर्सि तपाईँका स्टुडेन्टहरू उत्पादन गर्ने हो, तपाईँले पनि म्युजिक सिकाउन सक्नुहुन्छ, त्यो पाटो पनि त छ नि एउटा छुट्टै, होइन?
हजुर।
अब भविष्यका प्लानहरू बताइदिनुहोस्, के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, होइन? जीवन व्यतीत गरिराख्नु भएको छ, सिङ्गल हुनुहुन्छ, होइन? जिन्दगी लामो पनि छ, होइन? कसरी बिताइराख्नु भएको छ?
अब योभन्दा अगाडि बिर्तामोडमै म सङ्गीत सिक्थेँ आदरणीय कुशेश्वर गुरुजीसँग। त्यहाँनिर हामी दुईजनाले आदरणीय सञ्जय पाण्डे र मैले पनि एउटा म्युजिक क्लास खोलेको थियौँ। त्यहाँ हामीले अब सिकाउँथ्यौँ। अनि त्यहाँ सिकाउँदा सिकाउँदै त्यति बेला अब अरूलाई सिकाएर अब आफ्नो आफ्नो लेभल पनि पार गर्नुपर्छ, सपना पनि पुरा गर्नुपर्छ। अब काठमाडौँ गएर राम्रो सिकौँ, राम्रो गुरुजीसँग सिकौँ भनेर हामी 5जनाको टिम भएर एउटा काठमाडौँ आएको छौँ। र अहिले अब सिकाइलाई नै निरन्तरता दिइरहेको छु। अब भविष्यमा अब फाल्टु त अरू म गर्नु केही सक्दिनँ, म्युजिकै हो सबैभन्दा ठुलो कुरो, मेरो जिन्दगी नै म्युजिक हो जस्तो लाग्छ मलाई। र अब कसैलाई मैले सिकेको ज्ञान कसैलाई बाँड्ने हो पछि गएर चाहिँ।
अब घर परिवारमा अहिले चाहिँ को को हुनुहुन्छ ठ्याक्कै भन्नुपर्दाखेरि, कतिजना हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
घर परिवारमा भाइ, बुहारी, भाइको नानी अनि मम्मी हुनुहुन्छ।
मम्मी हुनुहुन्छ।
हजुर।
अनि के भन्नुहुन्छ अहिले मम्मीले, भाइले, होइन, के भन्दै हुनुहुन्छ तपाईँले अहिले जसरी अब आफ्नो सङ्घर्षका दिनहरू व्यतीत गरिराख्नु भएको छ, सङ्घर्षमय जीवनलाई अगाडि बढाइराख्नु भएको छ, के भनिराख्नु भएको छ?
अब उहाँहरूले भन्ने त त्यही हो, घर राम्रो घर, जहाँ बसे पनि राम्रोसँगले घर होइन। अब कहिले के गर्दैछ, कसो छ, सन्चो छ कि छैन, त्यही हो सोध्ने नै उहाँहरूले त।
अब एउटा गीत सुनौँ, त्यस पछाडि हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइपुगेका छौँ, होइन?
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुट्याएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। धन्यवाद।
तपाईँलाई तपाईँको आमाको आशीर्वाद, नेपाल आमाको आशीर्वाद र समग्र नेपाली जनमासको आशीर्वाद रहनेछ। भक्तजी, तपाईँको कर्म निरन्तर रूपमा गरिराख्नुहोला, साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नुहोला। तपाईँलाई हातमा हात दिने, साथमा साथ दिने, काँधमा काँध दिने व्यक्तित्वहरू धेरै हुनुहुन्छ, उहाँहरूले तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुनेछ, हामीले अपेक्षा राखेका छौँ। समय दिनुभयो मजाको टिभीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो सम्पूर्ण टिमलाई, यो मजाको टिभी सम्पूर्ण मेम्बरहरूलाई, सम्पूर्ण महानुभावहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि मभन्दा अझै पनि विकट ठाउँमा रहनुभएको छ, मभन्दा पनि अझै कतिले संसार देख्न पाउनु भएको छैन, कतिको अब कला मभन्दा पनि धेरै क्षमतावान हुनुहुन्छ अरू, उहाँहरूको प्रतिभा पनि यसरी यो टिभी मार्फत, यसरी तपाईँहरूको यो टिभी मार्फत पोख्न पाउनुहोस्, खोजी खोजी उहाँहरूको प्रतिभालाई पनि देखाउन पाउनुहोस् भन्दै बिदा चाहन्छु। हो होरी हो होरी हो होरी हो हो होरी हो होरी हो होरी हो, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पैसा होइन पासो छ परदेशमा। बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ।